सो साथीहरू खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरू सबैजनालाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। अहिले घरि त म के नै यहाँ घरबाट निक्लिरहेको छु नि त, किनभने माथि अकुहरूकोतिर जाउँ भनेर चाहिँ। अनि हाम्रो आजङले पनि घाँस लिएर आइसक्नु भएछ, हेरिहाल्नुहोस्। आजङ पनि आउनुहुँदैछ, अनि पछाडि पछाडि अनि ऊ पनि आउनुहुँदैछ नि त हो। अन्त त्यही हो। अनि अहिले त म माथि एकछिन गएको, हजुर। अनि आजङले घाँस लिएर आइपुग्नु भयो। अनि त्यही त म त एकछिन माथि गएको नि त। अनि के हो भनेदेखिको त्यही हो, उतातिर घाम छ, यतातिर छैन, चिसो चाहिँ उता हो पर पर अलि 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 घाम देख्छ, यतातिर चाहिँ देखेको छैन। अनि अनु पनि आउनु हुँदो रहेछ घाँस लिएर। हाम्रो गाउँमा यस्तो गर्नु यति साह्रो खट्नुहुन्छ, देख्नुभयो अन्यु बिहानै गएर बिहानैबाट घाँस लिएर नि आइसक्नु भयो। हामी त यता डुल्यो उता डुल्यो बसेको छ। एकछिन माथि गइकन आउनु पऱ्यो भनेर त्यो के भन्छ गिटी हान एकछिन हिजो अलिक डोजर हिर्काएको थियो भनेर चाहिँ बिर्सेछु म त। अनि साथीहरू नि एकजना दादाले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो रहेछ होइन। कमेन्ट चाहिँ अस्तिको भिडियोमा त कमेन्ट गर्नुभएको थियो, गाउँको मुला ज्यादा मुख नछार्ला नछार भनेर लेख्नु भएको रहेछ। अनि त्योभन्दा पहिला पनि लेख्नु भएको रहेछ। अनि भाइ के भने हामीले त हेर्छु भिडियो, मुख चाहिँ नछारला भन्नुभएको रहेछ होइन। अनि दादा हजुरहरूलाई मैले मुख छारेको होइन, मेरो कोही कोही बेला त त्यसरी क्या त्यो के भने शब्द नै त्यो गइहाल्छ जाँठा भन्ने त त्यो शब्द के भने थेको नै छ क्या। म पहिला कस्तो हो भनेदेखिको म जुन चाहिँ म यता होटलमा म उस्तादको काम गर्थेँ नि, सेफको काम गर्थेँ नि, त्यति बेला नि मैले हेल्परहरूलाई नि त्यति के भने त्यस्तै भन्ने आदत थियो क्या, ओइ जाँठा ओइ केला हो त्यस्तो भन्ने आदत बसेको थियो क्या मलाई। त्यही भएर त फुस्किन हाल्छ मुखबाट है। सरी होइन, तपाईँहरूलाई त मैले भनेको त होइन है ल, तपाईँहरूलाई गाली दिएको पनि होइन हो, तपाईँहरूलाई मुख छारेको पनि होइन हो। अनि मेरो थेको नै त्यस्तो छ क्या अब। अनि हजुरले त भन्नुभएको रहेछ गाउँको कि के को मुला भनेर भन्नुभयो अरे हो, म गाउँको मुला नै हो भन्नु नि साह्रो चाहिँ होइन। त्यो हो दादा तपाईँले भन्नुभएको होइन, ठिकै छ। अब होइन कोही कोही बेला अब त्यस्तो भइहाल्छ नि त है। अब न के भने बोली नै त्यस्तो भएपछि अब के गर्नु त। ल त अहिले म उकालो जाँदैछु है, यति नै सम्झिनु होला। हजुरहरूलाई त भनेको होइन ल, मैले गाली चाहिँ हजुरहरूलाई मुख पनि छारेको होइन है हजुरहरूलाई, मेरो थेको न त्यस्तो चाहिँ। अनि म त अहिले उकालो किन गएको भन्दाखेरि हिजो अस्तिको दिन चाहिँ मेरो गिटीहरू आएको थियो नि त। अनि त्यो गिटी चाहिँ हिजो त्यो माथि रोडमा राखेछ, अनि त्यो डोजरले उयो गरेको छ के भने हिजो काम गर्दाखेरि चाहिँ अलिकति यताउता गर्दैछ भनेर भन्दै थियो, त्यही हेर्नुको लागि गएको। के बनाउनु भयो? खानु भएको?
अब हिजो तैँले के भनेको
माम खानु भएको? माम खानु भएको?
है खाएको छैन, अर्को खान्छ मात्रै अहिले हो। म तल पर्खी बसिरहेको छु होइन।
हुन्छ हुन्छ,
तैँले मलाई के भन्ने थिइस् हिजो घडी भन्ने थिइस् मलाई जे हो नि सबै त्यही त।
मैले पनि लगाएर आएको छु, बिर्सिन्छु भनेर ल्याइदिन्छु नि। त्यो चाहिँ अहिले एकछिन हुन्छ, अहिले एकछिनबाट हुन्छ हुन्छ एकछिनबाट।
तैँले किन झगडा खान्छ त्यहाँ पर्खिबसेको। ओ फोनले गर्दाखेरि कति केटा केटी
होइन नि हौ, फोन किन चाहिन्छ भन्नु त।
होइन
ए कोही कोही बेला अन्युलाई फोन गर्ने के अलिकति च्याङ भएको बेलामा के गर्दैछ भन्दै ट्याक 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 ट्याकै फोन ल्याइदिन्छु नि म।
होइन के कहिले
अब आउँछु त बिचमा फेरि म 6-7 महिनाको बादमा आइहाल्छु। त्यहाँतिर आउँदाखेरि ल्याइदिन्छु। ल साथीहरू, म त अलैँची खाएको है अक्कुको घरमा। अक्कुहरूसँग नि मजा लाग्छ है, रेलाहरू गरिरहनु होइन अक्कु? रेला गर्नु मजा आउँछ है।
तँ तर त म रेला गरेर तँ छैन भने
बिहान हेर्नु म त
है।
को आयो को आयो हो भाइ त को हो? हेलो भाइ,
माहरूको गाईकोलाई नुन दिनु अरे।
होइन होला हो? ए हो र,
अहिले आउँछ र भन्नु, खाना खाएको छैन र अहिले आउँछ भन्नु होइन।
खानाहरू खाइहाल्नु न।
तिमी पकाएको त किनेमा झोल बनाएको
किनेमाको झोल त अहिले एकछिन न, अहिले कहाँ यति बिहानै भात खान्छ, म त अहिले भरे भरे यहीँ बसी त रहने हो, भरे है।
ए म पनि कहाँ खाएको छैन नि त।
पोहोर त म माथि आएर चाहिँ यहाँ अक्कुहरूको घरबाट माथि हाम्रो रोडमा यहाँनिर चाहिँ काम हुँदो रहेछ रोडको लागि। ए हेऱ्यो नयाँ रोड बनिने होला, यता गर्नु हुँदैछ। यहाँनिर नयाँ ट्याट्ट गर्ने होला नि त अब होइन र, अब यिनीहरू गर्छ होला सायद। यहाँ पर त उयो छ मेरो के भने गिटीहरू छ, साराङ कुरुङ भएछ भने त खत्तम बनाइदियो नि फेरि गरे होइन। त्यही यिनीहरू त रोडको लागि रहेछ, रोड नयाँ बनिँदै रहेछ नि त रोड, त्यही कारणले गर्दाखेरि त अब बाटो त गर्छ हो। अब पछि अब कति नै 6-7 महिनामा आउँदा त पिस भएको हुन्छ होला होइन आएको? 6-7 महिनाको बादमा आउँदा पिसमा चाहिँ गुड्काउने भयो गाडी। अब यतातिर त रोड बन्नेको राम्रै हो गाउँ छिमेकमा होइन, अब गाउँ बाटोतिर है बाटो कस्तो घिनलाग्दो त थियो अन्त यताको बाटोहरू, अहिले त बनिँदैछ, खन्नु चालु भइरहेछ। ए अनि यहाँसम्म त आइसकेको छ अहिले त डोजर चाहिँ। यहाँ त हाम्रो घर हो अक्कुहरूको, अनि यहाँ तल्लोपट्टि चाहिँ माइला अक्कुको घर। अनि यहाँ रोडबाट त यसो गयो भने फुत्रुक्क उफ्रो भने घरमै पुगिहाल्छ। यो के यो क्युब छ हाम्रो लेप्चाले क्युकै भन्छ यसलाई, यो चाहिँ जोरु भन्छ है खासमा, जोरु जोरु दारू।
जोर डाडु डाडु
यो कति वर्ष पुरानो अरे अक्कु
हामीभन्दा जेठो यो पुग्यो झन्डै 100 वर्ष नागेको।
यो? अम्बो गाँठे। अन्त यत्रो पुरानो चिजहरू हाम्रोतिर अक्कुले सम्हालेर राख्नु भएको छ, अझै पनि सम्हालिदिनुहुन्छ अक्कुले हो, पछि हामीलाई काम आउँछ नि त यो चाहिँ होइन। ल त अहिले त हामी जाँदैछु लङ्गुरदाङको हाट। म बहिनी अन्यु यता अन्यु चारजना जाँदैछु। उकालै जानु पर्दो रहेछ, उकालो उकालो उकालो। बहिनी हिँड्छ त कस्तो मजाले, हेर हिँड त हिँड त एकपल्ट। हो देख्नुभयो यत्रो भरे बहिनी कम त मजाले हिँड्दैन त। अब हामी माथि हाट पुगौँ तब भेटौँ। तिमी के किन्छौ? तिमी के किन्छौ? तिमी के किन्छौ भन त। नानु तिमी के किन्छौ भन न भनेको। यो त लङ्गुरदाङको हाट रहेछ यहाँनिर। हामी त बल्ल यहाँनिर लङ्गुरदाङको हाटमा आइपुगेको छौँ होइन। अनि लङ्गुरदाङको हाट त यहाँनिर लाग्दो रहेछ, बिजनबारी लङ्गुरदाङको हाट होइन। यस्तो चाहिँ हेर्नु ल हाटको नजारा यस्तो छ होइन। आऊ हिँड हिँड हिँड, यस्तो छ होइन। यहाँनिर त लङ्गुरदाङको हाट रहेछ सिधा। जुत्ताहरू त रहेछ, मस्त मस्त जुत्ताहरू रहेछ, ज्याकेटहरू छ। अनि यहाँनिर त घरको सामानहरू पाउँदो रहेछ होइन, त्यही हो। अनि यहाँ अगाडिसम्म होला हाट त, हेर्दै जाउँ है। टोपी चाहिएको थियो, टोपी अहिले एकछिनतिर हेरौँ। लङ्गुरदाङको हाट यत्रै रहेछ, सानो रहेछ। भर्खर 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 सुरु भएको होला हाट राख्नुको लागि त खोल्दैछ होइन है। यहाँनिर बहिनी छ अनि यता अनि हामी 3-4 जना आएको लङ्गुरदाङको हाटमा। लाके यहीँसम्म मात्र रहेछ। ए यहाँ यता सब्जीको रहेछ, यहाँनिर चाहिँ मासुको दोकानहरू रहेछ होइन। सानो राख्दो रहेछ हाट चाहिँ, साह्रै ठुलो त छैन रहेछ, ठिकैको छ, तर पनि राम्रो रहेछ। यतातिर सब्जीहरू यहाँनिर के अरे बिक्रीको सामानहरू पाउने रहेछ, लुगा फाटा जुत्ता सबै पाउँदो रहेछ यता चाहिँ। यहाँबाट उता त छैन रहेछ। अनि त यस्तो छ यतातिर, यहाँनिर मासुको दोकान रे लङ्गुरदाङ हाट। ल त अहिले त हामी खाजा खानु आइरहेको छ। के खाने बहिनी तिमी? माजा। म खान्छु स्प्राइट। अनि यता बोजूले चाहिँ के खान्छ सोध न। त्यो खानु हुँदैन भने, हुँदैन भन्यौ न। ला ल हामी चाहिँ माजा, यता माजा, म स्प्राइट है। त खाइहाल्छु पहिला। मोमो त पाउँछ होला कि पाउँदैन कोही? सामान पनि किनिसकिहाल्यौँ हाटबाट त। अब चाहिँ अलिअलि घरको सामान लानुपर्ने छ, सब्जीहरू, त्यो सब्जीहरू लिएर चाहिँ हामी लाग्ने हो ओह्रालो। हामी अब फर्क्यौँ ओह्रालो है फेरि। अब हामी त यहाँको हाट तुरेर हाट बजारबाट त हामी लङ्गुरदाङको हाटबाट त हामी जाँदैछु हामी तल दङ्ग्या होइन बहिनी? गुड। अब पुग्नु पऱ्यो दङ्ग्याको फेदीमा। ल त लागौँ है त साथीहरू, अब तल पुगेर भेटौँ एकचोटि घरमा। अहिले त नभेटौँ होला ओह्रालो, किनभने बाटो पनि अप्ठ्यारो छ है। बहिनीलाई बहिनी फेरि पुल्डुङ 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 भइदियो भने खत्तम फेरि। ल त
यता दुगो छ, यता नदिँदा उता दुगो छ, त्यहाँदेखि हेरौँ न कस्तो हेर्दो रहेछ।
अन्त मलाई के फाइदा?
तिम्रै लस हुन्छ नि, हामीलाई के फाइदा? फोन पनि हेर्नु पाउँदैन
मुख चलाएको होइन आफूभन्दा ठुलोलाई।
है, फोन पनि हेर्नु बाउको पनि लान्छ, सुक्को आमाको पनि लान्छ, सबको फोन लगेर जानुहोस्
अन्त मलाई के फाइदा?
अनि त के
फाइदा छ नि त अन्त, तिमीलाई फाइदा छैन?
जानुहोस् अब।
अहिले भरे यो भिडियो सबै हालिदिन्छु त म त, काट्ने डर त छैन मेरो त।
के मासी?
अन्त कसो गर्नु त नि, त गर्नु भएन होला त, हाँस्नु त तिमीले हाँस्नु त कुरा गर्छौ।
अन्त मलाई के फाइदा र?
कसले के फाइदा?
अनि यहाँ के भने अनुहरूसँग पुरा मुख पर्काएको पर्काएको छ कि यो बाटोमा आउँदाखेरि। अन्त के भन्छ हामी माथि गएर आएको नि त त्यो के भन्छ लङ्गुरदाङको हाटमा। ऊ बहिनीले त मुख पर्काएको हेर, अहिलेसम्म मुख पर्काएको। ओ
उयो के अरे कान्छा र
बाटो हो नि त, बाटो हो नि त।
ए हो,
टोइलेट गएको क्या फेरि
उसले बाटो चिन्छ भनेर त आम्मामा अर्काको टोइलेट टोइलेट लाँदैछ त।
कान्छा काका माइला काका र
के पो अरे?
अर्काको टोइलेट टोइलेट किन लगेको?
अन्त मलाई के फाइदा र?
ए तिमीलाई फाइदा थियो र त लग्यो नि हामीलाई टोइलेटमा।
कान्छा काका तर यहाँ छैन अहिले पर
कति साह्रो मुख पर्काउँदो रहेछ,
अन्त पर्काउँछु त,
भुटेको मकै जस्तो मुख पर्काएको छ।
अन्त पर्काउँछु त,
फाइट खेलेछ कि टुप्पीले रोपेर आम्दा के अरे कति शनिबार उयो गरेको मङ्गलबारमा त
अन्त अब यो तिम्रो युट्युबमा हालिदिन्छु पो त भिडियो म।
हालिदिनु त, हालिदिनु न,
बाँचेको
साँच्ची हालिदिउँ?
हालिदिनु।
हालिदिन्छु नि म भरे। ल
अन्त मलाई के फाइदा?
अन्त ल माथि युमामा राखेर
ल ल उसो भए तिमी ल अरे ऊ गोलमाल अब अरे ऊ गोलमाल अब उठाउने होइन म।
अन्त मलाई के फाइदा?
फाइदा त तिमीलाई हुँदैन, तिम्रै हात त ठोक्यो नि, मेरो ठोकेन।
अन्त
ठोकोस् लु, अझै एकपल्ट लडेर देखाउ त।
अन्त सानो फर्स्ट चाहिँ माइला काकाको यहाँ
ऊ हो भन्दैछु नि म।
अन्त भन्नुहोस्,
अन्त फर्स्ट अरू फेरि जातिबाट पछि
भन्छु त अन्त, भन्छु त अन्त, किन यत्रो भएर मुख पर्काएको?
अन्त पर्काउँछु त, अन्त पर्काउँछु त, पर्काउँछु, पर्काउँछु।
किन पर्काउनु? साँच्ची नै पर्काएको? ल ल उसो भएदेखिको म अगाडि जान्छु ल। भत्तिस नि पुरा मुख पर्काउने भइरहेछ अहिले त। पट्याङ ट्याङ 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 मकै पड्केको जस्तो, मकै पड्केको भने नि डेन्जर पर्किरहेछ आज मुख। किन हो नि आमा मेरो त त्यही भयो। ल त हामी पनि घर आइपुग्न आँटेको छौँ अब यहाँ पटेका जस्तो पर्किने बहिनीसँग।
आउ म ज्याकेटको बल।
तेरो लङ्गुरदाङबाट पनि आइयो, हाट घुमेर पनि है। हाट त अब त्यति साह्रो ठुलो त थिएन, सानै थियो है, तपाईँले हेरिहाल्नुभयो होला। अनि अहिले त घर आइपुगिसकेको छौँ र एकछिन त अब मलाई के छ भने म भोलि निक्लिनु पर्ने हुन्छ नि यहाँबाट चाहिँ। अनि माथिनिर एकजना त्यो अस्ति त्यो प्यारलेस हुने दाजु छ है, उहाँ निङमा दादा, उहाँहरूको घरमा चाहिँ मलाई माम खानु बोलाएर आएछ, त्यहाँनिर जान्छु। अनि है त ल